आफ्नो मित दाजु विध्वंसलाई खोजी हिँडेकी थिइन्। आफ्नो मितिनी भाउजू र मितिनी भाउजूको दिदीले मिलेर विध्वंसलाई मोबाइल फोन समेत बोक्न दिएका थिएनन् र मोबाइल फोन समेत आफ्नै कब्जामा राखेका थिए। तर कान्छीले आफ्नो मित दाजुलाई खोज्दै हिँडिरहेकी थिइन्। गाउँ समाज छर छिमेक सबैलाई सोधी हिँडेकी थिइन्, तर कसैले थाहा छैन भन्न थालिसकेपछि कान्छी निराश भएर घर फर्किरहेकी थिइन्। त्यही क्रममा मितिनी भाउजू र दिदी आएर कान्छीलाई ल तिम्रो दाजुलाई भेट्न हामी लिएर घरमै लिएर जान्छौँ, तिम्रो दाजुसँग के के कुरा राख्नु छ जाउँ भनेर फकाइ फुलाइ गरेर कान्छीलाई लिएर जान कोसिस गरिरहेका थिए। तर कान्छीले भनिरहेकी थिइन्, होइन हामी जाँदा जाँदै अर्कै बाटोतिर मोड्नुभयो, कतातिर लान खोज्नु भएको हो भनेर कान्छीले शङ्का गरिरहेकी हुन्छन्। त्यही क्रममा मितिनी भाउजू र दिदीले मिलेर एकान्त ठाउँमा लगेर कान्छीलाई कुटपिट गरिरहेका थिए। त्यही क्रममा विध्वंस दाजुले आफ्नो बहिनीलाई बचाउन आइपुगेका थिए र त्यही क्रममा ती कान्छीले आफ्नो मित दाजुलाई अँगालो हालेर रुन थाली बिन्ती बिसाइरहेकी थिइन्। मित दाजु, मेरो श्रीमान सागरलाई अपहरण गरेर लिएर गएका छन्, अब जसरी भए पनि उद्धार गर्नुपर्छ भनेर कान्छीले आफ्नो मित दाजुलाई बिन्ती र गुहार गरिसकेपछि विध्वंस र कान्छी खोज्न हिँडिसकेका थिए र जाँदा जाँदै बाटोमा विध्वंस र कान्छीलाई फेरि नाजायज सम्बन्ध दाजु बहिनीको रहेको भन्दै पुलिसलाई रिपोर्ट गरिसकेपछि पुलिसले बाटो छेकेर कान्छी र विध्वंसलाई प्रहरी चौकी लगेर थुनामा राखेका हुन्छन्। आखिर कुनै काम गलत नगरिकन पनि गलत गरेको भन्दै आरोप प्रत्यारोपहरू लगाएर पुलिस चौकीमा पुलिसलाई जिम्मा लगाइदिएका थिए। तर विध्वंस र कान्छीले सोचिरहेका हुन्छन्, सत्यको एक दिन जित हुन्छ, हामीले कुनै काम बिगारेका छैनौँ, हामीलाई किन पुलिस चौकी लानुहुन्छ, उता भाइ मेरो ज्वाइँ साहबलाई अपहरण गरेको छ, उसलाई उद्धार गर्नको लागि हामी गइरहेका थियौँ, हामीलाई जान दिनुहोस् भन्दा पनि पुलिसले हुँदैन, अब यो को झुटो हो को सत्य हो भन्दै यो सबै प्रमाणहरू हामीले पत्ता लगाउनुपर्छ, त्यसपछि बल्ल छुटाउनेछौँ भन्दै भनिसकेपछि त्यहाँबाट कान्छी र विध्वंसलाई पनि पुलिस चौकी लिएर जान्छन्, मितिनी भाउजू र दिदीलाई सँगै लिएर जान्छन्। आखिर कान्छीले भने मेरो श्रीमानलाई अपहरण गरेर लगेको छ, जसरी भए पनि उद्धार गर्नुपर्छ, हामीलाई छोडिदिनुहोस् न भनेर बिन्ती बिसाइरहेकी हुन्छन्। र एक रात त्यहीँ पुलिस चौकीमा चिसो कोठामा रात कटाउन बाध्य भइन् र उता छोरी भने रोएर सासु आमा र देवर बाबु पनि कान्छीको होइन कहाँ गए कता गए, दाजु पनि हुनुहुन्न, दाजुलाई खोज्दै हिँडेको हो या कता गएको, दाजु नहुँदाखेरि अर्कैतिर अर्कै केटासँग लागेको भन्दै सासु आमाले भने शङ्का गरिरहेकी हुन्छन्। भने कान्छीले भने त्यस्तो नराम्रो कार्य कहिल्यै पनि कदापि पनि गर्नेवाला छैनन्, तर आफ्नो छोरी रोइरहेको याद र सम्झनाले कान्छीलाई धेरै सताइरहेको हुन्छ। र उता सागरलाई पनि अपहरण गरेर त्यहाँबाट एउटा बच्चीलाई अपहरण गरेर बच्चीलाई बलात्कार गर्ने र बलात्कार गर्न खोजिसकेपछि सागरले ती बलात्कार गर्न खोज्दा खोज्दै सागरले बाँधिरहेको डोरी जसोतसो दुःख सुख गरेर ढुङ्गामै रेटेर भए पनि हात खोलेर ती बच्चालाई उद्धार गर्न पुग्छन् र ती गुन्डाहरूलाई कुटपिट गरेर ती बच्चालाई उद्धार गरेर जङ्गलै जङ्गलको बाटो लिएर हिँड्छन्। र त्यही क्रममा ती गुन्डाहरूले फेरि सागरले ती बच्चालाई लिएर आउने क्रममा बाटो छेकिरहेका हुन्छन्। र आखिर सागरले अब ती गुन्डाहरूलाई के गर्न सक्छन् होला त? ती बच्चा पनि अनाथ बालिका थिए, आफ्नो बुवा गुमाएकी आमा गुमाएका र बुवा विदेशमा बसिरहेको, कम पैसा कमाइरहेको, यता कान्छी आमाले भने खालि अपहेलना गरिरहेको र खालि काम लगाउने, खानेकुरा राम्रोसँग नदिने, सकेको नसकेको कामहरू लगाउने, जङ्गलमा दाउरा खोज्ने क्रममा गुन्डाहरूले अपहरण गरेका थिए र सागरले उद्धार गरेर लिएर आउँदै गर्दा बाटोमा फेरि गुन्डाहरूले नै बाटो छेकिरहेका हुन्छन्। अब यता विध्वंस विध्वंस र कान्छीलाई अब कसरी छुटाउने, कसरी छुट्ने र प्रमाण कसरी फेला पार्ने र विध्वंसको श्रीमती र जेठानी दिदीले विध्वंस र कान्छीलाई फसाइरहेका हुन्छन् भने अब उता सागरलाई फेरि गुन्डाहरूले के अपहरण गरेर लिएर जान्छन् होला त? आखिर गुन्डाहरूबाट फुत्किसकेका थिए र अब ती बच्चासँगै ती सागरलाई के गर्छन् होला त? आखिर बच्चालाई बलात्कार गरेर मार्ने योजना बनाएका ती गुन्डाहरूलाई सागरले नराम्रोसँग धुलो हुने गरी पिटेर भए पनि बचाएर लिएर आउँदै गरेका थिए। तर उता ती बच्चाको आमालाई पनि सासु आमाले तिम्रो सौतेनी छोरीलाई किन यति धेरै हेपिरहेकी छौ, तिमीले किन यो व्यवहार गरिरहेको छौ, कुन जुनीमा तिमीले पनि यस्तै पाप भोग्नुपर्नेछ, तिम्रो बच्चा नभए पनि तिमीले आफ्नै बच्चा सरह तिमीले माया प्रेम गर्नुपर्ने थियो, तर तिमीले त्यो व्यवहार गर्न सकेनौ। अहिले कहाँ गई कता गई, जसरी भए पनि ती बच्चालाई खोजेर लिएर आउनुपर्छ, हिँड भनेर सासु आमाले भनिसकेपछि सासु आमा खोज्न हिँडिरहेकी हुन्छन्। ती बच्चाको आमा पनि आफ्नो सासु आमा हिँडिसकेपछि अब मैले पनि मेरो सौतेनी छोरी भए पनि माया प्रेम अब उसलाई खोज्नुपर्छ भनेर हिँडिरहेकी हुन्छन्। यता सागरलाई भने बाटो छेकिसकेपछि सागरले पनि अब ती बच्चासँगै अब ती चार पाँचजना गुन्डाहरूलाई के गर्छन् होला र यता विध्वंस र कान्छीलाई कहिले छुटाउँछन् होला त? भोलि बिहानै सबैजनाको फैसला हुनेछ र ती फैसला सुनाएपछि पक्कै पनि विध्वंस र कान्छी छुट्नेछन्।